Hello everyone, welcome here. And this vlog is only maintained to keep a very अनि sweet memory, very amazing memory, because अब यसपछि तपाईँहरूले चाहिँ थाहा पाउनुहुन्छ विज्ञान गुरुको पछाडि कतिवटा अनुहार छ, विज्ञान गुरुको पछाडि चाहिँ कतिवटा मास्टर माइन्ड लुकेर बसेको छ। Okay, there are two masterminds behind Vigyan Guru. अनि पहिलो त म देखिहाल्छु होइन, जुन अगाडि देखिन्छ, right? This is Vigyan Guru and I'm the basic one. त्यसपछि the secondary mastermind जो चाहिँ अब now that person is going abroad, सामान रेडी छ अब now going abroad अनि to learn, to read and to do something there. अनि त्यसपछि त्यहाँबाट चाहिँ विज्ञान गुरु भन्दा पनि सुपेरियर विज्ञान गुरु बनेर चाहिँ he will come back. त्यो फरक कुरा छ है त। So now the secondary person that is here behind Vigyan Guru will be shown in this vlog. So stay tuned till the end. Watch every plots. कहाँ कहाँ पुगिन्छ, के के पुगिन्छ थाहा पाइहाल्नुहुन्छ को छ विज्ञान गुरुको पछाडि चाहिँ second face. Okay, let's continue. ल अब लगाइदिनु ल खदा। ल बाँधिदिनु एउटा कि बाँध्नुपर्छ कि पर्दैन कि एउटा सट्ट त्यस्तै गर्छौँ जस्तो लाग्छ। ए लिनु यो समाउनु, म लाउँछु एउटा। यो समाउनु तपाईँ यतापट्टि उभिने, यतापट्टि एकदम नबिगार्नु, यता अनुहार देखाउने गरी गर्नु। राम्रोसँग पढ्नु, राम्रोसँग जानु, यसरी आशीर्वाद दिनुपर्छ अरे कि जाँदाखेरि। अब त्यही भन्ने हो लास्टमा। ल केही भन्नु छ भने भनिहाल्नु भन्ने हो। यसपछिको जेनेरेसनलाई इन्सपायर गर्ने कुरा यो कसरी आएछ र भन्दै हुन्छ।
यसो बनाउन अनि राम्ररीकन पढाइ।
केही छैन।
यो कसरी आयो, के अरे के के कुन तरिकामा जान लाग्यो, कहाँ जान लाग्यो सर र भनिदिनु छोटो एउटा यहाँ यो क्यामेरामा हेरेर।
यो बेङ्गलोर जान थालेको।
वेट वेट वेट, ल यो समाएर ल कहाँ जान थालेको, कसरी जान थालेको सर र भनिदिनु पऱ्यो। अलि नजिकबाट।
प्लेनमा बेङ्गलोर फुल स्कलरसिपमा।
युनिभर्सिटी?
Alliance university, BSc physics.
यो कसको थ्रुबाट भयो कामहरू?
शुभम जसवाल दाईबाट, भूमि कन्सल्टेन्सीलाई।
भूमि ग्लोबल एजुकेसन कन्सल्टेन्सीको चाहिँ धेरै ठुलो उपकार छ यसमा। प्रोप्राइटर शिवम जयसवाल मेरो एकदमै क्लोज साथी, उहाँले सबै काम हेरिदिनु भएको छ। अनि त्यसपछि अनि जुन तरिकामा स्कलरसिप पाएर फुल स्कलरसिप प्लस फन्डिङमा he is going abroad, अनि त्यो कुरा भइरहेको छ। So guys, you must read well, राम्रोसँग पढ्नुपर्छ, आफ्नो काम गराउँदै जानुपर्छ, त्यसमा कहीँ न कहीँ केही न केही अचिभमेन्ट भइहाल्छ, but you have to just wait for the right time, त्यति चाहिँ हुन्छ। यो तपाईँ के भन्ने, अघिदेखि भने जस्तो गर्नु।
ल मेरो आशीर्वाद छ।
फर्किने यसमा आएर।
ल मेरो आशीर्वाद छ, राम्ररी पढे, त्यो नयाँ ठाउँ छ, अब तँलाई त्यहाँ सबैले सुरक्षित राख्न सकन्, राम्रो हुन सको तँलाई भनेर त्यही हो।
ल गाइस, सबै ठाउँबाट कुराकानी आइसक्यो, अब हामी फेरि भेट्छौँ अनि with the scenery of airport, बाँकी कुरा त्यतै हेर। ल अब सुरु भयो हाम्रो यात्रा, हाम्रो होइन अगाडिको मान्छेको। ओके, सही देखिँदो रहेछ भाइ, चस्मा लगा न भाइ, चस्मा लगा न, लगा, राम्रो देखिन्छ कि, लगा न लगा चस्मा। होइन यस्तो यस्तो सुटकेस बोकेको बेलामा चस्मा लाउनुपर्छ क्या। रुक रुक रुक, चस्मा खोलिदिन्छु म। केटाहरूको चस्मा लगाएर गयो भने यसो ओहो भन्ने हुन्छ नि त उनीहरूलाई। चस्मा पुस्न पर्ला हो बस।
पर्दैन अहिले, अलिक पुग्छ।
त्यो चस्मा लगायो मम्मी बनाइदिनु त। ए ल ल आरामले आरामले ल ल जाउँ जाउँ जाउँ। ल यसरी कालो चस्मा लगाएर भाइ गाउँबाट आउने बेला सोचेको थिएँ त, गाउँबाट आउने बेलामा म कुनै दिन यसो एयरपोर्टमा
बसमा बसेको यसलाई कसरी यहाँ पुगाउने?
एयरपोर्टको सिनारी यस्तो खतरनाक छ अहिले। एरोप्लेन उड्ने ठाउँ चाहिँ यस्तो खतरनाक हुँदो रहेछ। अनि म चाहिँ त्यसमै छु, कालो मान्छे अँध्यारो देखिन्छ, झन् कालो देखिन्छ। अनि यसपछि हामीहरू सबैजना त्यहाँबाट गयौँ, त्यो इन्टरनेसनल एयरपोर्टको त्यो जुन मेन स्पेस हुन्छ त्यहाँनिर गयौँ। साथी चाहिँ एकदमै एक्साइटेड थियो, अनि भाइको साथीहरू चाहिँ, अनि मेरो साथी पनि एक्साइटेड थियो। अहिले चाहिँ भाइको साथीहरू अगाडि आए, उनीहरू कति हामी आउनुभन्दा 1-1.5 घन्टा अगाडि नै आएर उनीहरू पर्खिसकेको रहेछ बिचरा उनीहरू। उनीहरूलाई पनि अब साथी गयो भन्ने कुराले अब अनि ह्याप्पी पनि स्याड पनि सबै कुरा मिक्स फिलिङ थियो। उनीहरूसँग भेटघाट भयो, त्यहाँपछि अनि कुराकानी भयो। उनीहरूलाई मैले भन्दै थिएँ त्यहाँनिर भिडियोमा कि भाइहरू अब यो चाहिँ रियाक्सन रेकर्ड गर्न लाग्यो तिमीहरूको, अनि तिमीहरूले पछि गएर हेर्न पऱ्यो भने चाहिँ तिमीहरूले यसो हेर्छौ अनि तिमीहरूले रिकल गर्छौ, यतिखेर हामीले भेटेको थियौँ उसलाई अनि यो मोमेन्टमा थियो भनेर भन्छौ भनेर मैले भिडियो रेकर्ड गर्दै गएँ। त्यो भिडियो रेकर्ड गऱ्यौँ। त्यहाँ हेर्ने बेलामा त्यहाँ टन्नै मान्छेहरू कि सबै मान्छेहरू, कोही रोइरहेको, कोही उतापट्टि हाँसिरहेको, कोही स्याड भइरहेको, कोही चाहिँ एक्लै गइरहेको थियो, कोही चाहिँ पुरै फुल फ्यामिली सहित थियो। अनि धेरै मान्छे धेरै तरिकामा धेरै इमोसन्स बोकेर हिँडिरहेको त्यहाँ अनि देख्न पाइयो। अनि यसरी यो एयरपोर्टमा भित्र छिर्नु पनि मेरो पहिलोपल्ट थियो। यहाँ भाइको साथीहरूले अनि लिएर आएको रहेछन्। अनि जुन यो अब उसलाई अब सम्मान गर्ने भयो, उनीहरूले माया गर्ने भए। यतिखेर हो यो कति कुरा कस्तो हुँदो रहेछ भने सानो सानो कुराहरू हामीले मनमा भए पनि अनि एक्सप्रेस गर्ने ठाउँ पाउँदाखेरि चाहिँ एक्सप्रेस गर्न पर्ने अनि हुँदो रहेछ। यो चाहिँ मलाई अनि ह्युमन भइसकेपछि गर्नुपर्ने एउटा रेस्पोन्सिबिलिटी जस्तो लाग्यो मलाई। Because यो टाइममा अब जाने मान्छेलाई छुट्टै फिलिङ हुन्छ, बस्ने मान्छेलाई छुट्टै फिलिङ हुन्छ। हामी भित्र बसेर मनभित्र के छ नदेखाइकन बस्न पनि हुँदैन, कहिलेकाहीँ एक्सप्रेस गर्न पनि जरुरी हुन्छ। त्यो अनुसार बल्ल थाहा हुन्छ नि त मान्छेलाई होइन। हाम्रो लागि अब म गइसकेपछि फर्किँदाखेरि मेरो होप के छ त, म कसको लागि फर्किने, किन फर्किने, एभ्री रिजन्सहरू खोज्दो रहेछ क्या मान्छेको दिमाग र मान्छेको मनले। त्यो रिजन प्रोभाइड गर्नलाई पनि हामीलाई मान्छेले चाहिँ एक्सप्रेस गर्न जरुरी हुँदो रहेछ। अनि यहाँ त्यही भएर पनि अब उनीहरूले पनि त्यो तयारी गरेर आएको थियो, केटाहरूले मजाले अब लिएर आए, यहाँ भेटघाट गरे उनीहरूले। अब यो एक्सप्रेसनले अब अलिकति भए पनि मनमा त्यो दिलासा मिल्दो रहेछ कि भन्नाले त्यो छुट्टिँदैछु भन्ने होइन कि उनीहरूसँगै छु भन्ने त्यो एउटा फिलिङ हुँदो रहेछ। अनि त्यही भएर पनि मान्छेहरू भेट्छन् यसरी चाहिँ अनि कुराकानी गर्दो रहेछन्, त्यो छुट्टै कुरा हो। अब यहाँ भाइको साथीहरू अब यहाँ कहाँ मात्रै बिचको मान्छे चाहिँ इमोसनल भइसक्यो बिचरा। ठिक छ केटाहरू सबै भएको छन्, तर बिचको मान्छे अलिक ज्यादा नै इमोसनल भइसकेको थियो क्या त्यहाँ झन्डै रुन्छ रुन्छ लगाइरहेको थियो। ठिक छ है, मैले फेरि बिच ताने होइन ल, फेरि पछि भिडियो हेरेर गाली गर्दा। अनि अर्को अब मेरो दाइ भनौँ, मेरो भाइ भनौँ, मेरो साथी भनौँ, अनि मेरो भाइको लागि चाहिँ आफ्नै दाइ जस्तै मभन्दा पनि धेरै रेस्पोन्सिबिलिटी पुरा गर्ने मान्छे यो मान्छे हो, शिवम। खुब एक्साइटेड छ मान्छे। अनि भाइको उता जान खबर थाहा पाइसकेपछि ऊ मान्छे इन्डियामा थियो कामले गर्दा है, 3-4 दिन अगाडि इन्डियाबाट ट्राभल गरेर गौरमा पुगेर गौरबाट फेरि बस चढेर मान्छे रातारात आएको छ यो मान्छे। यस्तो मान्छे छ यो मान्छे, यति माया गर्छ, यस्तो मान्छे छ। यो मान्छे पछाडि छ ब्याकमा त मैले चिन्तै गर्नु परेन। अनि मैले अलिकति पनि एफोर्ट दिइनँ, म यो कुरामा चाहिँ 100% भन्छु। अब मैले कहीँ पनि चिन्ता गरिनँ कि यो मान्छे छ मेरो लागि भनेपछि यो मान्छेले सब जिम्मेवारी लिइदियो। भाइलाई कहाँ के गर्ने, कसरी प्रोसेस गराउने, कताबाट गराउने केही आइडिया थिएन मसँग, सबै गरिदियो मान्छेले। आयो अब हेर्न आउने बित्तिकै फेरि के गर्छ भने डकुमेन्ट चेक गर्छ कि सुरुमा, फेरि चेकिङ एभ्री डकुमेन्ट छु, कहाँ ठिक छ के छैन, बिग्रिरहेको छ छैन, सब हेरिरहेछ। किनकि अब मलाई त थाहा भएन, मैले चेक गरिनँ, ऊ गएर हेरिरहेको छ त्यहाँ भाइ भयो कि भएन भनेर, ए सब डिटेल हेरिरहेछ। यो हो कि मान्छे प्रोफेसनल पनि पर्सनल पनि दुइटै मान्छे, फ्यामिली पर्सन सबै एकैपल्ट सबै गरिदियो उसले। तर जस मैले बाँकी त्यति चिन्ता गर्न परेन, त्यति वरि गर्न पर्ने भएको भए चाहिँ मलाई साह्रै दिमाग खराब हुन्थ्यो होला। अर्को कुरो अनि यो जुन ड्रिम छ, यो ड्रिमलाई पोसिबिलिटीमा कन्भर्ट गर्नलाई उसको जति पावर उसले युज गरिरहेको छ, आफ्नो स्ट्रेन्थ युज गरिरहेको छ। फेरि पावरको मिनिङ मान्छेले गलत बुझ्ला है, फेरि त्यस्तो पावर होइन कि भनेको उसको स्ट्रेन्थ, उसको एबिलिटी, उसको नलेज छ नि त त्यहाँनिर। अब कता अप्लाई गर्ने, कहिले अप्लाई गर्ने, कसरी अप्लाई गर्ने, त्यो पनि एउटा पावर हो कि मान्छेको नलेज पनि पावर हो। अनि त्यही भन्न खोजेको मैले। फेरि धेरैले धेरै बुझ्दैन फेरि मान्छेले, ओहो उसले त के सुटुक्कै लगेर पठाइन्छ भनेर जो पनि आउला कुदिएको त्यो होइन। He is very legal person, एकदमै लिगल मान्छे हो, त्यस्तो गलत गर्दैन। अनि जे होस् त्यस्तै कुराहरू थियो। अब साथीको यहाँ चाहिँ भाइहरूसँग यहाँ चाहिँ यताउता अनि कुराकानी भयो। अनि त्यसपछि भाइको पनि साथीहरूसँग कुराकानी भइरहेछ। त्यसपछि म जस हाँसी मजाको अन्तिमको पलको कुराहरू भनौँ। अब यो भन्दा भन्दा त्यो बिचको मान्छे अब अलि ज्यादा नै सेन्टी भइहाल्यो कि, अलि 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 सेन्टी सेन्टी भइसकेको छ। त्यही पनि के छैन, उनीहरूको रियाक्सन देखेर मलाई अनि आफ्नो पनि याद आयो कि त्यस्तो होइन, मेरो साथीहरू पनि छोड्दाखेरि त्यस्तो मलाई चाहिँ त्यति दुःख लागेको थिएन भन्छु म चाहिँ, because त्यति केटाहरूसँग त्यति भएन मेरो, खै कति त्यति क्लोजनेस भएन। एउटा त्यही हो शिवम हो, यो मान्छे पनि मलाई 7-8 वर्षपछि अस्ति भर्खरै अघिल्लो वर्ष भेट्न आएको थियो, खोज्दै खोज्दै भेट्न आएको थियो, मेरो यही काम गरिदिनलाई भेट्न आएको रहेछ। अनि धेरै जोस् भनौँ न, यो बेलामा त फरिस्ता नै भन्छु, यो बेलामा चाहिँ माथि गडले दिएको एउटा मेसेन्जर जस्तै हो यो शिवम चाहिँ। कहाँबाट यो मान्छे मलाई माया गर्छ, यो मान्छेले थाहा छ धेरै माया मान्थ्यो, तर पनि कहाँबाट खोज्दै अघिल्लो वर्ष टुप्लुक्क आइपुग्यो मेरो घरमा, म थाहै पाउँदैन। त्यो पनि एकदमै इम्पोर्टेन्ट घडीमा कि फेरि एकदमै चाहिने बेलामा। अनि त्यो आयो, कामहरू पुरा गरिदियो। भाइको अब जुन त्यो डिपार्चर टाइम थियो, अब जाने बेलामा भाइ जान चाहिँ गएँ। अब अलिकति सेन्टिमेन्टल हुनु त्यो like it's very normal, because human भइसकेपछि अब सँगै बसिरहेको, खाइरहेको, हिँडिरहेको भनेपछि त अलिकति त्यो लागिहाल्छ नि।
ऊ त्यहाँसम्म गइसक्यो भाइ। अब गइसकेपछि जो अलि मलाई लास्टमा भिडियो बनाउन मन लाग्यो कि रोक्न मन लागेन, अनि सबै बनाइदिउँ भनेर लास्टसम्म बनाएँ। क्यामेरा क्वालिटी जेसुकै होस्, मलाई चाहिँ मतलब भएको छैन यसमा, because एउटा कुरा के छ भने यो मेमोरी जुन सेभ गर्न पाएँ यति चाहिँ यो चाहिँ एउटा अनि ठुलो ब्लेसिङ हो। त्योभन्दा धेरै मैले चिन्ता गर्न पर्दैन, because sometimes हामीले त्यो कुरा विटनेस गर्न पाइरहेको हुन्छौँ जुन हाम्रो लेभलको हुँदैन। अनि म यो कुरा त्यसैलाई नै मान्छु, यो भनेको मेरो औकातको कुरो होइन कि मैले मेरो भाइलाई उठाएर त्यहाँसम्म कोसिस गरेर पठाउन सकौँ। र गड मेड एभ्रिथिङ पोसिबल, अनि उसले पनि त्यो कुरालाई पोसिबिलिटीमै कन्भर्ट गर्ने मौका पायो। एन्ड शिवम, यस्तो यस्तो मान्छेहरू मेरो अनि त्यहाँ चाहिँ जोडिदिए, जसले सबै गरिदिए। Thank you everyone.